Hello friends, welcome to the my new vlog. आजको भ्लगमा तपाईँलाई लिएर आउँदैछु अर्घाखाँचीकै प्रसिद्ध मन्दिर सुपा देउराली। यस मन्दिरमा आउनुको लागि सबैभन्दा पहिला महेन्द्र राजमार्ग हुँदै हामी गोरसिंहसम्म आइपुग्नु पर्नेछ। त्यसपछि भने महाभारत पर्वतलाई छिचोल्दै उकालो ओह्रालो गर्दै झन्डै 47 किलोमिटरको दूरी तय गरेर हामी आइपुग्नेछौँ अर्घाखाँचीको देउराली भन्ने स्थानमा, जहाँ रहेको छ सुपा देउराली मन्दिर। अहिले भने हामी बिहानको 7:20 भइसकेको छ र हामी आइपुगेका छौँ सुपा देउराली। आजको शनिबारको दिन भए तापनि हामी बिहानै आएको भएर होला खासै त्यस्तो भिडभाड पनि देखिएको छैन। हुन त बिस्तारै बिस्तारै भिडभाडको क्रम जारी नै छ। अहिले भने हामी चाहिँ मन्दिरभित्र प्रवेश गरिसकेका छौँ, तर मुख्य मन्दिरतिर भने हामीले भिडियो खिच्न एलाउड नभइसकेपछि म चाहिँ यो बाहिरको होल राउन्ड फिगर तपाईँलाई देखाउँदैछु। बाहिरबाट यो मन्दिर जति खाली देखे तापनि भित्र भने निकै भिडभाड बढिसकेको रहेछ। विशेष गरेर सुपा देउराली मातालाई सम्झेर तपाईँहरूले चाहिँ कुनै पनि भाकल गर्नुहुन्छ र त्यो भाकल पुरा भइसकेपछि भने तपाईँले चाहिँ यस सुपा देउराली मन्दिरमा आएर पाठा, परेवा, नरिवल, जिन्सी लगायत विभिन्न कुराहरू चाहिँ यस सुपा देउराली मातालाई चाहिँ अर्पण गर्न सक्नुहुन्छ, जो कि सुपा देउराली माताले सहर्ष स्वीकार पनि गर्नेछ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रा दिदीबहिनीहरूले चाहिँ बिहानै चाहिँ यहाँ दीप प्रज्वलन पनि गरिसक्नु भएको छ र चाहिँ खोलाको किनारमा भएर होला निकै चिसो हावाको सरेठोले भने एकदमै कानै चिसो बनाइसकेको छ। जति बाक्लो टोपी लगाए तापनि सुपा देउरालीको विशेषता भनेको जस्तो सुकै गर्मीमा पनि यहाँ चाहिँ निकै चिसो हावा चल्ने गर्छ। यो चाहिँ यहाँको विशेषता नै हो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा पर्ने यस सुपा देउराली मन्दिरको जुन हालको संरचना जुन देखिराख्नु भएको छ, यो भने 2042 सालतिर यसको निर्माण भए तापनि परपूर्वकालदेखि नै यसमा चाहिँ पूजाआजा हुँदै आइरहेको छ। यो कसरी भयो, कहिलेदेखि भयो भन्ने कुरा कसैलाई थाहा यकिन नभए तापनि यस मन्दिरको विषयमा अनेकौँ किंवदन्तीहरू छन्। हामीलाई जानकारी भएअनुसार भन्ने हो भने आजभन्दा करिब 400-500 वर्ष अघि अथवा 2200-2400 राज्यको बेलामा खाँचीकोट भन्ने एउटा राज्य थिए, जहाँ एक अति नै सुन्दरी राजकुमारी थिए, जो एक देवी भक्ति पनि थिइन्। राजकुमारीको इच्छाको विपरीत त्यहाँका राजाले चाहिँ भारतको बलरामपुर राज्यको एक राजकुमारसँग उनको बिहे गरिदिएछ। राजकुमार पनि जन्तीसहित डोली लिएर फर्किने क्रममा यसै देउराली भन्ने स्थानमा आइपुग्दाखेरि पनि डोलीबाट रगत बगिरहेको देखेछ र डोलीहरूलाई डोली बिछाउन लगाई भित्र हेर्दाखेरि राजकुमारी मृत अवस्थामा भेटिएछ। उनी मरिसकेपछि भने खाँचीकोट राज्यमा निकै ठुलो महामारी उत्पन्न भएछ, जसले गर्दाखेरि अधिकांश जसो मानिसहरू र चौपायाहरू सबै धेरैजसो चाहिँ बिरामी पर्न थालेछन्। राजाले पनि के भयो भनेर गाउँका जान्ने धामीलाई ल्याएर हेराउँदाखेरि धामीले चाहिँ कबुल गर्दै भनेछ, म एक देवीको रूपमा प्रकट भएको छु र मलाई चाहिँ तिमीहरूले कालो पाठी ल्याएर चढाउनु अनि बल्ल तिमीहरूले मुक्ति पाउँछौ भनिसकेपछि चाहिँ यहाँका राजाहरूले, ठकुरीहरूले, खड्काहरू र भाइ भारदारहरूले चाहिँ यहाँ चाहिँ कालो पाथी ल्याएर चढाउने चलन यसरी चाहिँ सुरु भएको रहेछ, जो चाहिँ यथावतै छ। यसरी फैलिएको रहेछ सुपा देउराली माताको महिमा चारै दिशातर्फ।
अहिले हामी
लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्लामा पर्ने यो सुपा देउराली मन्दिरमा भने यसका आसपासका जिल्लाहरूबाट मात्र नभई छिमेकी राष्ट्र भारतबाट पनि भक्तजनहरू आउने गरेको पाइएको छ। यदि तपाईँ भारततर्फबाट आउँदै हुनुहुन्छ भने इन्डो नेपाल बोर्डरबाट मात्र 80 किलोमिटरको डिस्टेन्स पार गरेर तपाईँ चाहिँ सजिलैसित यस सुपा देउराली मन्दिरमा आइपुग्न सक्नुहुनेछ। सी लेभलबाट हेर्ने हो भने 1300 फिटको हाइटमा रहेको यस सुपा देउरालीको टेम्परेचर भने धेरैजसो चिसो नै रहनेछ। त्यसैले तपाईँ चाहिँ यहाँ आउनुहुन्छ भने बाक्लो कपडा भने अवश्य लगाएर आउनुहोला। यहाँ चाहिँ 25 भन्दा बढी चाहिँ फोटो स्टुडियोले आफ्नो व्यवसाय गरिरहेका छन् भने 100 भन्दा बढी चाहिँ माला फुलका पसलहरू छन्, जसले चाहिँ यहाँ आउने भक्तजनहरूलाई चाहिँ मन्दिरमा दर्शन गर्नको लागि मालाहरू प्रसादहरू उपलब्ध गरिरहेका छन् भने 30-35वटा चाहिँ यहाँ चाहिँ होटल व्यवसायहरू छन्, जसले चाहिँ यहाँ आउने भक्तजनहरूलाई चाहिँ खाना र नास्ताको व्यवस्था गरिरहेको छ। यस मन्दिरमा तपाईँ हामीले चढाएका दक्षिणाले भने अर्घाखाँची जिल्लाका विभिन्न स्कुलका गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने काम पनि गरिएको छ। त्यसैले चाहिँ तपाईँ हामीले चाहिँ दिल खोलेर यस मन्दिरमा चाहिँ डोनेट गर्न सक्नुहुन्छ। साथसाथै मेरो च्यानललाई मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुनेछ। पैसा बिना त के आउँछ बुढी, केही आउँदैन, जाँदै आउँदैन। यहाँसम्म हाम्रो भिडियो हेरिसक्नुभएको भने लाइक, सेयर र सब्सक्राइब गर्न भने पक्का पनि नबिर्सिनुहोला। साथै छेउमा रहेको बेलको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन पनि गर्नुहोला, ताकि नयाँ भिडियो हाल्न साथ सबैभन्दा पहिला हेर्ने मौका तपाईँले पाउनुहुनेछ।